दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। धेरै दिनको अन्तरालपछि आज आपतमा परेकी उहाँ बहिनीको परिवारलाई भेट्न पुग्दा मेरो मन साह्रै भक्कानियो। सपनामा देख्नुहुन्न कहिले काहीँ? यत्रो महिना भयो।
देख्छु, अस्ति नदेखि।
नरुनु दाइ, तपाईँको मम्मी छिटै फर्किनुहुन्छ, नआत्तिनुहोस्। तपाईँको मम्मीलाई केही पनि भएको छैन। दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 4 को यो बठुवा भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट निकै नै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। विगत 7 महिनादेखि मिना चौधरी दिदी जो आफ्नो घर छोडेर जानुभएको थियो, उहाँ घर फर्किन सक्नु भएको छैन, उहाँ सम्पर्कविहीन हुनुहुन्छ। यति बेला मिना चौधरीको श्रीमान अनि उहाँको छोरी, उहाँको बुहारी, यो परिवार यति बेला दुःखमा छ। रोई मात्रै राख्छ यो परिवार, किनभने आफ्नो परिवारको सदस्य यतिका महिनादेखि बेपत्ता हुँदाखेरि कुन परिवारलाई चिन्ता नहोला र दर्शक महानुभावहरू।
पहिला त जहाँ गए नि विदेश जानुभयो, फोन गर्नुभयो, अहिले फोन पनि गर्नुभएको छैन, यति महिना भइसक्यो।
गएबाट फोन सम्पर्क भएको छैन तपाईँहरूको परिवार।
नै भएको छैन। 14 गते हो कि पुसको 14 गते कि कति गते जानुभएको, त्यसपछि फोन पनि गर्नुभएको छैन, यहाँ छु पनि भनेर केही थाहा छैन, कोसँग जानुभयो के गर्नुभयो त्यो थाहा छैन मलाई।
हजुरको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
45 वर्ष।
45 वर्ष।
हजुर।
हजुर कति वर्ष पुग्नुभयो नि?
म 50 वर्ष।
50 वर्ष।
हजुर।
अनि के कसरी विवाह भएको हजुरहरूको? माघी विवाह हो कि प्रेम विवाह हो?
माघी विवाह, माघी विवाह।
माघी विवाह हो।
हजुर।
कहाँबाट विवाह गर्नुभएको हो?
म शङ्खरिया।
शङ्करिया।
हजुर।
योभन्दा पहिला यसरी घरबाट निस्किने अनि जाने, केही समयपछि आउने घरमा, त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुन्थेन तपाईँको श्रीमतीले? गर्नुहुन्थ्यो?
जाने आउने जाने गर्थे,
गए पनि फोन गर्नुहुन्थ्यो, मम्मी
फोन गरेर।
गए पनि फोन गर्नुहुन्थ्यो?
आउनुभयो, म यस्तो ठाउँ छु भनेर।
नेपालगञ्ज काम गर्ने बेला नि फोन गर्नुहुन्थ्यो, म नि गएँ त्यहाँ काम गर्ने ठाउँमा एकचोटि, अनि गएँ। त्यसपछि फेरि पछि फागुनको महिनामा फेरि गयौँ त्यही काम गर्ने ठाउँमा सोध्न, अनि यहाँ मम्मी आउनुभएको छ कि नै भनेर मामा र म सोध्न गयौँ त नै आउनुभएको छैन तिम्रो मम्मी, अनि फोन पनि हामीलाई गर्नुभएको छैन, कहाँ जानुभएको छ तपाईँहरूको, यहाँ काम गर्नु आउनुहुन्थ्यो अनि कहाँ जानुभयो भनेर यस्तै मैले सोधेँ, अनि आएको छैनन् भनेर भन्नुभयो। त्यस भदौको महिनामा आएको थिइन् तिम्रो मम्मी, त्यसपछि आएको छैनन् भनेर भने त्यहाँ काम गर्नु।
45 वर्ष पुग्नु भएको रहेछ। उमेरले पनि लगभग बिहे गर्ने उमेर पनि होइन, कोहीसँग जाने उमेर पनि त होइन यो हुन चाहिँ, होइन?
हजुर, म बिहे गर्दैन भन्नुहुन्थ्यो।
बिहे गर्दिनँ भन्नुहुन्थ्यो।
म पहिला जान्न, जति झगडा गरेँ नि घरमा, बुवाले कहिले कसो गाली गरे नि, म बिहा गर्दैन, म पहिला जान्न, किन जाने म यति बुढेसकालमा यति छोराछोरी नात नातिना देखिसकेँ अनि भनेर भन्नुहुन्थ्यो यस्तै।
हजुरको नाम? दाइ नमस्कार।
कुलबहादुर।
बहिनी नमस्कार।
नमस्कार, मेरो नाम सम्झना चौधरी हो।
हजुरको नाम?
नमस्ते, मेरो नाम सुशीला चौधरी।
तपाईँ त रोइहाल्नुभयो। कति महिना भयो आमासँग भेट्न भएको?
7 महिना।
नरोइकन भन्नुहोस् न। धेरै चिन्ता पिर छ हो अहिले? मम्मीको धेरै माया लाग्छ?
हजुर,
सपनामा देख्नुहुन्न कहिले काहीँ? यत्रो महिना भयो।
देख्छु, अस्ति नदेखि।
नरुनु दाइ, तपाईँको मम्मी छिटै फर्किनुहुन्छ, नआत्तिनुहोस्। तपाईँको मम्मीलाई केही पनि भएको छैन, उहाँ कतै बस्नु भएको होला, छिटै फर्किनुहुन्छ, नआत्तिनु होला।
फोन पनि गर्नुहुन्न त्यही भएर।
हामी आएको खबर सुनिसके पछाडि कहिले भेट भएको अन्तिम पटक तपाईँको यस्तो मम्मी?
हजुर, 15 गते, 14 गते।
पुस पुस
हजुर, 14 गते बिहान बहिनीलाई खोज्न जान्छु भनेर त्यहाँ बाँसगढी मलाई बोलाउनु भयो, अनि म घरबाट आएँ। अनि गएको मान्छेलाई किन खोज्न जानुहुन्छ मम्मी, रहनिदिनु, पछि पछि घर बोलाउँला बरु, अब गएको मान्छेलाई कति।
बहिनी चाहिँ उता भागेर जानुभएको बिहे गरेर?
हजुर हजुर, माछाघर।
ए
अनि कतिचोटि बोलाउनुहुन्छ, कतिचोटि खोज्न जानुहुन्छ, अनि नजानु अहिले, अब जान्दिनु छोडिदिनु, अब बिहा जसरी नि हुने हो हुने हो भने, अनि अनि नजानु भनेर घर फर्काइदिएँ।
हजुर।
घर आउनुभयो, घर आएर अनि यहाँ कहाँ दाउरा खुलेरै छ, अनि दाउराबाट भाउजूलाई भन्नुभयो रहेछ, भाउजूलाई सोधेँ 15 गते, अनि फेरि म आएँ मम्मी घर आउनुहुन्छ कि नै भनेर, अनि आएपछि
हजुर, मम्मी घर आउनुहुन्थेन तपाईँसँग 14 गते भेट्दाखेरि, होइन?
मम्मी घर आउनुहुन्थेन।
14 गते तपाईँले भेट्नुभयो मम्मीसँग, त्यति बेला 13 गते अथवा 13-14 गते जति गते भए पनि त्यति बेला के कुराकानी गर्नुभएको थियो?
हजुर, 13 गते हो कि 14 गते बिहान यस्तै। हजुर,
केही मतलब चिन्ता पिर अथवा केही म यो योजना गर्दैछु, यता जाँदैछु भनेर के भन्नुभएको थियो?
केही भन्नु भएन, नै केही भन्नु भएन, केही भन्नु भएन मलाई। यहाँ भाउजूलाई चाहिँ म दाउराबाट आएँ अनि बिदा मागेर आएको छु भनेर मात्रै भन्नुभयो रहेछ। अनि हिँडिदिनु भयो रहेछ झोला समातेर। अनि म माघीमा जसरी नै आउँछु, तिमीहरू चिन्ता नगर भनेर भाउजूलाई भनेर जानुभयो गरे।
यहाँबाट घरबाट निस्किने बेलामा उहाँ चाहिँ म माघीमा आउँछु भनेर जानुभएको थियो, कता इन्डिया जान्छु भन्नुभएको हो?
नै कोलपुर जान्छु म काम गर्न, अनि म माघीमा आउँछु, माघी मान्न भनेर भन्नुभयो।
कता कोलपुर?
त्यसपछि माघी आउन लाग्यो, मैले फोन गरेँ त नम्बरमा फोनै लागेन, स्विच अफ स्विच अफ मात्रै भन्थ्यो।
बिचरा त्यो माघी चाड पनि एकदम खल्लो भयो होला है, मम्मीलाई देख्न पाउनु भएन, परिवारको सदस्य हो त नि।
हजुर, मम्मी नआएर।
यता उहाँ दाई पनि आफ्नो श्रीमतीलाई खोज्दै खोज्दै हाम्रो घरसम्म पुग्नु भएको थियो र आफ्नो दुःख यसो व्यक्त गरिसके पछाडि म तपाईँको घरसम्म आइपुग्छु र तपाईँलाई सहयोग गर्छु, तपाईँको श्रीमती लाई खोज्नको लागि हामी सहयोग गर्छौँ भनिसके पछाडि हामी यति बेला उहाँहरूकै घरसम्म आइपुगेका छौँ। दाई एकदम ठुलो तनावमा हुनुहुन्छ है आफ्नो श्रीमती यसरी चटक्कै छोडेर जाँदाखेरि।
अब के गर्ने अब चटक्कै एकचोटि जब चटक्कै छोडेर जाँदाखेरि अब उसलाई पनि तनाव हुन्छ हेर्नु। कतै खोज्दा पनि पत्ता लाग्दैन, अब के फोन गर्दा फोनै पत्ता लाग्दैन। उसको अब सम्झना बिन भएपछि केटाकेटी भन्छन् खै मम्मी अछन् त खोज्दैनस् भन्छन्, के गर्ने,
तपाईँहरूको दुःखको यो कथा, दुःखको कुराकानी हामीले धेरै नेपालीहरू माझ राखेका छौँ।
कसरी हुन्छ के हो।
धेरै यति बेला यो भिडियो पनि हेर्दै हुनुहुन्छ। हामीले स्क्रिनमा मिना चौधरी दिदी जो विगत 7 महिनादेखि बेपत्ता हुनुभएको छ, उहाँको फोटोलाई राखेका छौँ। उहाँ जो दिदी तपाईँहरूले कतै देख्नुभएको थियो, देख्नुभएको छ भने तपाईँले स्क्रिनमा रहेको नम्बरमा कृपया फोन गरिदिनु होला। यो परिवार पनि कुरेर बसिराख्नु भएको छ। यति बेला तपाईँको मम्मीले यो भिडियो पनि हेर्दै हुनुहुन्छ, सम्भवतः उहाँले मोबाइल पनि चलाउनुहुन्छ होला होइन?
मोबाइल चलाउनुहुन्छ तर छ कि छैन मोबाइल फेरि आफूसँग।
कहीँ कतैबाट अथवा कहीँ बस्नु भएको छ भने कोही साथीको मोबाइलमा पनि यो भिडियो पक्कै जान्छ।
हजुर हजुर,
यो भिडियो तपाईँको मम्मीले पनि हेर्दै हुनुहुन्छ यति बेला। के भन्नुहुन्छ तपाईँको मम्मीलाई भन्नुहोस् त एकचोटि उता फर्केर मम्मीलाई के भन्नुहुन्छ?
के भनौँ, मम्मी जहाँ भए पनि अब फोन एकचोटि गरेको भए हामी म यहाँ छु भनेर भनिदिएको भए हामी ढुक्क हुन्थ्यौँ।
हो त नि।
आउँछु जहिले म कमाउन आएको छु भनेर भन्दै पनि हामीलाई ढुक्क हुन्थ्यो। अब जसरी भए पनि अब हेरिसके पनि यो भिडियो हेरिसक्नुभयो भने पनि अब घर आउनुहुन्छ भन्ने खै।
तपाईँहरू रिसाउनुहुन्न घर आउँदाखेरि?
नै रिसाउँदैनौँ, किन रिसाउनु।
खुसीको साथमा स्वागत गर्नुहुन्छ मम्मीलाई।
हजुर,
ठिक छ बहिनी, नरुनु होला, तपाईँको मम्मी छिटै फर्किनुहुन्छ। अब यसो बुझ्दाखेरि पनि उहाँ विवाह गर्ने उमेर पनि होइन, कसै कतैतिर बिहा गर्छु पनि उहाँले भन्नुभएको थिएन। यस्तो भए पछाडि उहाँ कतै बस्नु भएको छ, पक्कै पनि काममा बस्नु भएको छ, परिवारसँग एउटा एक प्रकारको रिस होला, त्यो रिस पनि अब बिस्तारै मऱ्यो पनि होला होइन?
रिस पनि झगडा पनि केही भएन, त्यसै जानुभएको आफै, कसैसँग झगडा नगरेको।
अब यो सुन्नुहोस् दाइ, तपाईँहरूलाई के लाग्छ त अब अहिले तपाईँलाई होइन कोहीसँग भागेर नगएको जस्तो लाग्छ?
हजुर हजुर
कहाँ अब काममा पनि तपाईँहरू जहाँ काम गर्नुहुन्थ्यो त्यता पनि खोज्नुभयो, त्यहाँ पनि तपाईँहरूले फेला पार्न सक्नु भएन।
हजुर, खोजेर। हजुर,
तपाईँहरूको मनमा के लाग्छ त अहिले, मम्मी कहाँ जानुभएको होला, मम्मी कहाँ हुनुहुन्छ जस्तो लाग्छ अहिले?
नेपालमा भएको भए त फोन गरिसक्नुहुन्थ्यो, अब इन्डियातिर हुनुहुन्छ होला कि क्या हो भन्छौँ हामीले आफ्नो।
कसैले अप्ठ्यारोमा पार्यो कि समस्यामा पार्यो कि भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, नेपालमा विदेश जानुभएको 8 वर्ष बसेर आउनुभएको, फोन गर्नुभयो आउनुभयो।
कुन देश जानुभएको नि?
पहिला सुरुमा साउदी 2 वर्ष बस्नुभयो, अनि आउनुभयो फेरि 3-4 महिना बस्नुभयो, फेरि उहाँ ओमन जानुभयो, त्यहाँ 1.5 वर्ष जति बस्नुभयो। त्यहाँ काम राम्रो थिएन गरे, साहुहरू राम्रो थिएनन्, अनि म आएँ भन्नुभयो। अनि फेरि कुवेत जानुभएको, 3 वर्ष बसेर आउनुभएको।
कुवेत 3 वर्ष।
अनि 3 वर्ष बसेर आएर फोन गर्नुभयो फेरि।
हुन्छ।
त्यही भएर अब एक्कासी फोन नगर्दा, त्यति विदेश हुँदा त फोन गर्नुभयो, अब नेपालमा भएको भए हामीलाई फोन गरिहाल्नुहुन्थ्यो भनेर भन्छौँ हामीले, त्यही पनि फोनै गर्नुहुन्न अब।
कतै केही भयो कि जस्तो लाग्छ कहिलेकाहीँ तपाईँहरूलाई?
हजुर,
मलाई त त्यसलाई बेचिदियो कि जस्तो लाग्छ।
बेच्दै कि जस्तो लाग्छ?
बेचे जस्तै म लागिरहेको छ उसलाई।
फोन कन्ट्याक्ट थियो कि थिएन कोहीसँग मलाई त्यो चाहिँ थाहा भएन। अब काम गर्न जानुहुन्थ्यो, अब कोसँग बोल्नुहुन्थ्यो, कोसँग हाँस्नुहुन्थ्यो हामीलाई थाहा भएन, काम गर्ने मान्छे।
हुन्छ, तपाईँहरूको समस्या धेरैले सुन्दै पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, मिना चौधरी दिदी जो 7 महिनादेखि बेपत्ता हुनुभएको छ, आफ्नो परिवारबाट सम्पर्क विहीन हुनुभएको छ। तपाईँहरूको कुराकानी लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि तपाईँहरूको समस्यालाई आफ्नै समस्या सोचेर यो भिडियोलाई सेयर गरिदिनुहुन्छ र तपाईँको मम्मी भएको ठाउँसम्म यो भिडियो पुग्छ र छिटै मम्मी फर्किनुहुन्छ है त।
हजुर,
छुटिन्छु अहिले, केही भन्नु छ अन्तिममा?
हजुर, म त अब त्यो परिवार जस्तै अब यिनीहरू आउने भयो अब राम्रोसँग ऊ आइन अनि कहिले पनि ऊ कहीँ भए पनि घर आउनु पर्यो, घर आउनु पर्यो।
सक्दो छिटो भेटिनु भएको भए हुन्थ्यो।
अनि त्यसपछि
हामी केही भन्दैनौँ मम्मीलाई, घर आए नि घर ल्याउनको लागि नै यति अब हजुर कहाँ गयौँ अब खोज्नलाई, अब घर आए
कोही भन्नेवाला छैनन्।
हुन्छ हुन्छ, अहिले म छुट्टिन्छु
हामीलाई।
ल।
तपाईँहरूसँग। हस्, नमस्कार।
हजुर नमस्कार।
हस्।